मेरो सानो करेसा बारी, करेसा बारीमै रायो यसरी फुलिसक्यो। अहिले भर्खर मैले अलिकति टिपेँ, कति राम्रो फुलेको कि यो है। लह लह ल, यो चाहिँ रायोको बिउ हो है। अनि यो चाहिँ मुला, मुला कस्तो राम्रो फुलेको, सो प्रिटी। मेरो साग छ, धनियाँ उम्रिँदैछ, एउटा धनियाँको लट चाहिँ फुलिसक्यो। पालुङ्गोको साग, चम्सुर, त्यसपछि फेरि रायोको साग एन्ड बकुला, अनि त्यसपछि यहाँनिर छ सिमी, किराले खान थालेछ, चम्सुर। यो चाहिँ रायोको साग हो। You can see this रायोको साग। ओ वाउ, कत्रो काने साग भएको, यस्तो प्रिटी। यहाँ हेर्न सक्नुहुन्छ, एक नाङ्लो भइसक्यो। अब यसलाई टक्क यसरी टिप्ने अनि गुन्द्रुक हाल्नुपर्छ। कति कलिलो यो साग। ल, सो प्रिटी। बकुला नि कति राम्रो। मेहनत गरेपछि खान पाइन्छ है साथीहरू। यस्तो राम्रो भएको। ल, लुक एट this, दामी। ल, अब म यसलाई लाँदैछु, यसलाई लगेर सुकाइदिन्छु। You can see this एक नाङ्लो रायोको साग। यसरी हावाले जम्मै उडायो। यहाँ गुन्द्रीमा, यहाँ अलिकति यहाँ छ, भान्जीले पठाइदिइसकेको छ थोरै साग। अब यसलाई यसरी यसरी गरेर सुकाइदिने। ए साग अनि गुन्द्रुक खाने। लुक, मेहनत गरेपछि यति राम्रो हुन्छ। ल, अब मेरो साग गुन्द्रुकको लागि रेडी हुँदैछ। You can C, अलिकति अझै लिएर आउनु पऱ्यो टिपेर। एक नाङ्लो त भइसक्यो। यस्तो ब्युटिफुल वेदर भएको छ। गर्मी लाग्यो है साथीहरू हाम्रो यतातिर। हावाले उडाएछ सागलाई। यस्तो नरम छ कि यो साग। ल, मेहनत गरेपछि जे पनि हुन्छ। Enjoy gardening. Cheers.